बडा दशैं 2075 को अवसरमा सम्पूर्ण दर्शक, शुभेच्छुक र सहयोगीहरूमा प्रतिबिम्ब मिडिया प्राली कार्यक्रम बिम्ब प्रतिबिम्ब हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछ।
दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
देवी छिन्नमस्ता। देव्यया तदमिदं जगदात्मशक्त्या निशेष देवगण शक्ति समूह मूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यां भक्त्या नतः स्म विदधातु शुभा निशानः। सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेकी छन्, समस्त देवता र महर्षिहरूकी पूज्या ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती हाम्रो कल्याण गरून्। देवी छिन्नमस्ता। नेपाल सती शक्तिले पोषित भूमि हो। यहाँ अनेक शक्तिपीठहरू छन्। यिनै शक्तिपीठको आडमा यो देशको आभा शक्ति अडेको छ। त्यस्ता शक्तिपीठ मध्ये छिन्नमस्ता भगवतीको मन्दिर एक हो। सगरमाथा अञ्चलको सप्तरी जिल्लामा पर्ने छिन्नमस्ता भगवतीको मन्दिर नेपालको पूर्वी क्षेत्रमा रहेको प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिर सप्तरी जिल्लाको छिन्नमस्ता गाउँ विकास समिति वडा नम्बर 2 सखडा गाउँमा अवस्थित छ। सप्तरी जिल्लाको सदरमुकाम राजविराजदेखि 13 किलोमिटर दक्षिणमा यो मन्दिर रहेको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गको रूपनीबाट पनि यो मन्दिर 26 किलोमिटर दक्षिणमा पर्दछ। सुनसरी जिल्लाको कोशी ब्यारेज भारदह हनुमान नगर हुँदै बनेको कच्ची सडकबाट पनि यस मन्दिरमा जान सकिन्छ। जनकपुर जयनगर भएर चल्ने रेल चढेर भारतको बाटो हुँदै कुनौली भएर छिन्नमस्ता भगवतीको यस मन्दिरमा पुग्न सकिन्छ। यो मन्दिर नेपाल भारत सीमादेखि समीपमा रहेकाले भारतीय भूमिबाट पनि सजिलै आउन सकिन्छ। 51वटा शक्तिपीठ मध्ये छिन्नमस्ता भगवतीको मन्दिर पनि एक हो। यस मन्दिरको प्रसिद्धि नेपाल र भारतमा उत्तिकै व्यापक छ। यो भगवती छिन्नमस्ताको मन्दिर हो। प्यागोडा शैलीमा निर्मित यो मन्दिरको समीपमा सुन्दर पोखरी छ। 6.5 बिघा क्षेत्रफलमा फैलिएको मन्दिरको परिधिमा मन्दिर, पोखरी, बगैँचाले सुन्दरता थपेका छन्। मन्दिरभित्र मूल देवीको रूपमा भगवतीको बुट्टेदार कालो मूर्ति छ। भगवतीलाई टाउको काटिएको राँगा माथि चढेको रूपमा देख्न सकिन्छ। देवीको मूल मूर्तिदेखि देब्रेतिर दक्षिण काली, महिषमर्दिनी र दाहिनेतिर चामुण्डा, भैरवी र अर्को कृष्ण प्रस्तर मूर्ति छ। यी मूर्तिहरूलाई पञ्चभगिनी भन्ने गरिन्छ। नेपाली बृहत शब्दकोशले घाँटी छिनेको आफ्नै टाउको हातमा लिएर घाँटीबाट निस्केको रगत त्यसै टाउकालाई पियाइरहेकी 10 महाविद्या मध्ये एक भनेर छिन्नमस्ताको अर्थ गरेको छ। विक्रम सम्वत 1984मा सप्तरी तिलाठीका ज्योतिषी यदुनन्दन मिश्रले चढाएको घण्टमा यी देवीको नाम एकपटक सकेश्वरी र दुई पटक महिषमर्दिनी उल्लेख गरेका छन्। सकर सिंहको नाम शब्द अपभ्रंश भई यो गाउँको नाउँ सखडा हुन पुगेको र पछि लोकमा सखडा देवी भनिएको सुन्न पाइन्छ। 3 दशक अघिसम्म यी सखडा भगवतीलाई सखडेश्वरी भगवती भनेर पूजा गरिन्थ्यो। आफ्ना खलकका नवौं पुस्तादेखि यस मन्दिरमा पूजा आजा गर्दै आएका र यस मन्दिरको संरक्षणमा सदा समर्पित पुजारी महाकान्त ठाकुरले यी देवीले महिषासुरलाई मारेकी हुनाले र उनी पनि महिष राँगोमाथि चढेकी हुनाले यिनको नाम महिषमर्दिनी हो भन्नुहुन्छ।
भगवती महिषासुर मर्दनी हो। उहाँको चरणमा महिषासुरको प्रतिमा छ। उहाँ चाहिँ महिषासुरलाई वध गरेको देवी नै उहाँ सखडा भगवती हो। यसको परिपूर्ण प्रमाण छ। तर यो चाहिँ कर्नाटकको राजा शक्रसिंह देवले यहाँ आएर उहाँलाई चाहिँ यो भेटियो। यो जङ्गल घनाघोर जङ्गल थियो, त्यो जङ्गलमा यो शान्ति सागर पोखरी, त्यो सिंहासनमा स्थापित देवी, यो केवला वन। भर्खरै यसमा चाहिँ 2 दिन अगाडि 5 मुखको सर्प निस्किनु भयो, सबैजनाले हेरियो। अहिले पूजापाठ भइराखेको छ।
सन् 1057मा भारतमाथि मुसलमान आक्रमण हुँदा कर्नाटकका कर्णाट वंशी राजा नान्यदेव भागेर पाटलिपुत्र हुँदै मिथिला आएका थिए। सप्तरीको तत्कालीन जङ्गल सफा गर्ने क्रममा उनले भगवतीको एउटा मूर्ति भेट्टाए। तिनै भगवतीलाई आफ्ना कुलदेवताको रूपमा देवीको नाम सकरेश्वरी राखे। पछि तिनै देवीको नाम अपभ्रंश भई सखडा देवी हुन गयो। सम्भवतः त्यो मूर्ति पनि मुसलमान आक्रमणमा टुक्रिएर टाउको नभएको अवस्थामा भेटिएको थियो। देवीको शिर नभएकाले पछि तिनलाई छिन्नमस्ता भगवती भन्न थालियो भन्ने इतिहासविदहरूको तर्क छ। करिब 150 वर्ष अघि स्थानीय बासिन्दा च्याखुरी नानी भिक्षाटन गरी सङ्कलन गरेको स्रोतबाट उनीहरूले यहाँ सखडा भगवतीको सानो मन्दिर बनाएका थिए। विक्रम सम्वत 1990 सालको महाभूकम्पले त्यो मन्दिर भत्काइदियो। त्यसपछि सो मन्दिरका पुजारी अनिरुद्ध ठाकुर चुनीलाल ठाकुरले सामाजिक सहयोग जुटाई टिनको छाना हालेर सानो मन्दिर बनाएका थिए। त्यो मन्दिर पनि जीर्ण हुँदै गएकाले विक्रम सम्वत 2028 सालमा तत्कालीन भारतीय रेल मन्त्री ललित नारायण मिश्रले पक्की मन्दिर सहित 3 कोठे धर्मशाला बनाउन सहयोग गरेका थिए। त्यो मन्दिर पनि जीर्ण हुँदै थियो। विक्रम सम्वत 2044मा तत्कालीन राजा वीरेन्द्रबाट पूर्वाञ्चल भ्रमण गर्दा छिन्नमस्ता देवीको मन्दिर निर्माणका लागि 5 लाख रुपैयाँ प्रदान भएको थियो। तत्कालीन सगरमाथा अञ्चलाधीश सूर्यबहादुर सेन ओलीको सक्रियतामा भगवतीको यो भव्य प्यागोडा शैलीको मन्दिर बनाइएको हो। मन्दिरसँगै सुन्दर जल पोखरी छ। जलमा जनहरू स्नान गरिरहेका हुन्छन्। पोखरीको बीचमा डुङ्गा चढेर पूजा गर्ने पनि गरिन्छ। देवीको यहाँ वैदिक र तान्त्रिक दुवै विधिबाट पूजा गरिन्छ। भारतबाट यहाँ ठुल्ठुला तान्त्रिक गुरुको समेत आगमन हुने गर्दछ। यहाँ वर्षमा हजारौंको संख्यामा बलि पूजा हुने गरेको छ। बोका, भेडा, परेवा, हाँस र माछाको यहाँ बलि चढाइन्छ। पञ्चबलि पनि दिने गरिन्छ। बलि चढाइएका जीवको रगतमा झिङ्गा नबस्ने, सो रगत पोखरीमा जाँदा पानी रातो नहुने, देवीलाई भाकल गरेका बोकालाई केही रोग नलाग्ने, यदि बोकालाई कुकुर स्यालले टोकेमा मन्दिर नपुग्दै मर्ने जस्ता अनौठा घटना देवी र यस शक्तिपीठका शक्ति हुन् भन्ने स्थानीय जनताको विश्वास छ। यी देवीको भाकल र पूजा गरेपछि मनले चिताएको पुग्ने, दुःख दारिद्र्य दूर हुने, अपाङ्गता समेत समाधान हुने, मगज बिग्रेका समेत ठिक हुने गरेको स्थानीय जनताको भनाइ छ। छिन्नमस्ता सखरा देवीको कृपा जसमाथि पर्दछ त्यहाँ त्यस्ता भक्तलाई चिन्ता, अभाव, असन्तोष र दारिद्र्यता आउँदैन। स्थानीय मुसलमान समुदायका हजारौं व्यक्तिले पनि छिन्नमस्ता भगवतीको पूजा प्रार्थना गर्ने गर्दछन्। यो मन्दिर नेपाल भारतको सीमावर्ती क्षेत्रमा रहेकाले नेपाल र भारतबाट उत्तिकै मात्रामा श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्छन्। जलघडा शिरमा लिई देवी दर्शनमा जुट्ने गर्दछन्।
अपाङ्गता भएकालाई देवीले अङ्ग समेत प्रदान गर्ने र मागेको ताकेको पुर्याउने उनीहरूको विश्वास छ। पञ्चमुखी नाग आएर यहाँ बेला बेलामा दर्शन दिने गरेबाट पनि स्थानीय जन यी देवीप्रति झन विश्वस्त बनेका छन्। छिन्नमस्ताप्रति भक्तजनको भक्ति अविच्छिन्न बन्दै गएको बताउनुहुन्छ मन्दिरका महाकान्त ठाकुर।
माताको दरबारमा जुन व्यक्ति जुन कामनाले आउँछ आजसम्म सम्पूर्ण भक्तलाई पुरा भएको छ। जहाँसम्म मैले आफ्नो आँखाले हेरेको, मैसँग कृपा गराएको, त्यो पोलियो मारिदिएको, त्यो टाङ पुरै नराम्रो खतम भएको त्यस्तो व्यक्तिलाई यहाँ टाङ खुट्टा पाउनुभयो, आँखा छैन त्यो आँखा पाउनुभयो। विशेष गरेर यहाँ 60-65 वर्षको एजसम्ममा सन्तान नभएको यो भगवतीको दरबारमा आएर पुलाइस गरेर यो छोरा पाएको छ। जुन भक्तले जुन कामनाले आएको छ।
नेपालको पूर्वी क्षेत्रमा रहेका विभिन्न शक्तिपीठ मध्ये छिन्नमस्ता देवीको प्रसिद्धि व्यापक हुँदै गएको पाइन्छ। दशैंको नवरात्र र अन्य पर्वमा आउने भक्तजनको घनत्वले पनि देवी then र श्रद्धाको प्रभाव बढ्दै गएको बोध हुन्छ। छिन्नमस्ता देवी हामी सबैकी दाहिना होउन्। उनको दर्शन पूजनले जनमा सुख समृद्धि आओस्, लोकमा शान्तिको शीतलता छाइरहोस्, तीर्थाटनको सन्देश देश देशावरमा पुगिरहोस्। नेपाली पर्यटनको महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको यस मन्दिरका सम्बन्धमा नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालयको पनि उचित ध्यान जाओस्। अन्तर्राष्ट्रिय स्तरको यस सम्पदाका बारेमा सञ्चार माध्यमहरूले प्रचार गरून्। सम्पदा क्षेत्रको संरक्षणमा सम्बन्धित निकायको ध्यान जाओस्। मन्दिरसम्म जानका लागि बनेका मार्गको मर्मत सम्भार गरियोस्। देशका यस्ता शक्तिपीठ र सम्पदामा सबैको ध्यान जाओस्। देवीबाट सत्प्रेरणा प्राप्त भई देशमा शान्ति छाइरहोस्, शान्ति छाइरहोस्।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।